नमस्कार, आज हामी माङ्गलिक दोषको बारेमा कुरा गर्नेछौँ। विवाह सम्बन्धमा र जीवनमा यसको प्रभाव के कस्तो खालको चाहिँ पर्छ, विशेष गरेर माङ्गलिक कुण्डली भन्दा बित्तिकै धेरैलाई चाहिँ डर लाग्ने गर्दछ। आज हामी माङ्गलिक कुण्डलीको बारेमा थोरै चर्चा गर्नेछौँ। नमस्कार, म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी पोखराबाट। माङ्गलिक दोष के हो र माङ्गलिक दोषको बारेमा कसरी कुरा गर्न सकिन्छ? नमस्कार, यो माङ्गलिक दोष विशेष गरेर वैदिक ज्योतिष अनुसार जब मङ्गल कुण्डलीको प्रथम भाव, चौथो भाव, सातौँ भाव, आठौँ भाव र बाह्रौँ भावमा जब मङ्गल ग्रह अवस्थित हुन्छ तब माङ्गलिक दोष प्रभाव बढ्दै जान्छ। माङ्गलिक दोष अर्थात् खास के हो? किन मानिसहरू विवाह अगाडि कुण्डली मिलाउँदा माङ्गलिक दोष छ अथवा चाहिँ छैन यो हेर्ने गर्दछन्? माङ्गलिक दोष हुँदा विवाहमा के कस्तो खालको चाहिँ प्रभाव पर्छ र यसको समाधान सम्भव छ या छैन? आज हामी यसै अन्तर्गत रहेर कुरा गर्नेछौँ। मङ्गल ग्रहलाई शक्ति, ऊर्जा, साहस, क्रोध र अग्निको कारक ग्रह मानिन्छ। यदि यो शुभ ग्रह छ भने राम्रो, अशुभ अवस्थामा छ भने व्यक्तिको स्वभाव, विवाह, पारिवारिक जीवनमा असर गर्ने गर्दछ। माङ्गलिक दोष हुँदा के समस्या आउँछ? खास गरेर श्रीमान श्रीमती बीच झगडा, सानो कुरामा मतभेद, रिस, असमझदारी बढाउने काम कसले गर्छ? यो माङ्गलिक दोषले गर्ने गर्दछ। मानसिक तनाव अर्थात् वैवाहिक जीवनमा असन्तोष, डर, भयात्मक दूरी आउन सक्ने यसले गराउँदछ। त्यस्तै गरेर सम्बन्ध विच्छेदको सम्बन्ध कुण्डली अत्यन्त कमजोर भए सम्बन्ध लामो समय टिकाउन गाह्रो हुन्छ। आर्थिक तथा पारिवारिक समस्या, घरमा शान्ति नहुनु, खर्च बढ्नु वा अस्थिरता आउन सक्ने देखिन्छ। के सबै माङ्गलिक दोष खतरनाक हुन्छन् त? धेरै मानिसहरू माङ्गलिक दोष सुन्नासाथ डराउने, तर वास्तविकता के हो भन्ने कुरा सबै माङ्गलिक दोष एकै प्रकारका हुँदैनन्। जस्तै मङ्गल ग्रह उच्च राशिमा छ, शुभ ग्रहको दृष्टि छ, दुवैजनाको कुण्डलीमा समान दोष छ, गुरु वा शुक्र बलियो छ भने दोष अटोमेटिक कम हुँदै जाने गर्दछ। त्यसैले माङ्गलिक भन्दा बित्तिकै डराउनु पर्ने ठाउँ छैन। मङ्गल दोषको शान्ति गर्न मिल्छ, जसरी विशेष पूजा मन्त्र जपद्वारा मङ्गल ग्रहको प्रभावलाई शान्त गर्न सकिन्छ। जस्तै कतिपय कुराहरू अर्क विवाह, त्यस्तै गरेर पिपलसँग विवाह, कतिपय अवस्थामा विवाह अघि प्रतीकात्मक रूपमा जस्तै अर्कवृक्ष, पिपल, केरासँग विवाह गराउने परम्परा गरिँदै आइएको छ। यो मन्त्रले अर्थात् महामृत्युञ्जय मन्त्रले यो मानसिक चिन्ता, नकारात्मक ऊर्जा कम गर्नमा पनि मद्दत गर्दछ। मङ्गलबारको व्रत बस्न सकिन्छ। सही अनुभवी ज्योतिषीसँग कुण्डली मिलाएर र विशेष यसको समाधान के हो त्यो बुझेर पनि अगाडि बढ्न सकिन्छ। वैज्ञानिक र मनोवैज्ञानिक पक्षको बारेमा कुरा गर्नुपर्दा आजको समयमा धेरै ज्योतिषीहरू माङ्गलिक दोषलाई केवल डर देखाउने, त्यसको समस्या समाधान चाहिँ नदिने, व्यक्तिको स्वभाव, ऊर्जा, व्यवहार, मानसिकतासँग पनि जोडेर हेर्ने गर्दछन्। यदि व्यक्तिमा अत्यन्त क्रोध, अधैर्यता र भावनात्मक अस्थिरता छ भने सम्बन्धमा असर पर्न जान्छ। त्यसैले समाधान जरुरी एकदमै धेरै देखिन्छ। माङ्गलिक दोष जीवन समाप्त गर्ने अभिशाप होइन, यो केवल ज्योतिषीय आस्था हो जसको सही विश्लेषण र उचित उपायले सकारात्मक प्रभाव ल्याउन सकिन्छ। सही व्यक्ति, सही मार्गदर्शनले केही हदसम्म नराम्रो पाटोलाई राम्रोमा परिणत गर्न सकिन्छ। त्यसैले डराउने होइन, सचेत हुने हो, होसियार हुने हो र समस्या समाधानतिर जाने हो। भिडियोहरू तपाईँलाई के कस्तो लाग्यो अवश्य पनि सल्लाह, सुझाव, प्रतिक्रियाहरू दिन नभुल्नुहोला। यदि तपाईँ ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने माथि दिएको लोकेसनमा प्रत्यक्ष रूपमा आएर भेट्न सक्नुहुनेछ।
अथवा माथि दिएकै नम्बरमा वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ ज्योतिष परामर्शको लागि स्वदेशमा अथवा विदेशमा हुनुहुन्छ भने। आजको लागि यो भिडियोबाट म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी बिदा चाहन्छु। पुनश्च अर्को भिडियोमा उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु। नमस्कार।